दलितका लागि दलित अभियान नेपालका संयोजक तथा दलित अधिकारकर्मी खगेन्द्र सुनारलाई भारतको उत्तराखण्ड राज्यको देहरादुनमा 25 किलो तौल भएको भव्य फुलमालाले स्वागत गरिएको छ। जुलाई 24 तारिक साउन 8 गते देहरादुनमा आयोजित दलितका लागि दलित अभियान भारत प्रवास देहरादुन राज्य कमिटिको विशाल कार्यक्रममा प्रमुख अतिथि रहेका सुनारलाई उद्घाटन समारोहकै क्रममा 25 किलोको फुलमालाले सम्मान गरिएको छ। कार्यक्रम देहरादुन राज्य अध्यक्ष मानबहादुर सार्कीको अध्यक्षतामा सम्पन्न भएको थियो। ब्यानर खोलेर कार्यक्रमको उद्घाटन संयोजक सुनार, सुदूरपश्चिम संयोजक सुरत भुल तथा अन्य विशिष्ट अतिथिद्वारा संयुक्त रूपमा गरिएको थियो। अहिले सुनार भारतका विभिन्न 15 स्थानभन्दा बढी सहरहरूमा जारी दलित अभियान जागरण अन्तर्गत भ्रमणमा रहेका छन्। दिल्लीमा सम्पन्न कार्यक्रम पश्चात उनी जुलाई 23मा देहरादुन पुगेका हुन्। सुनारसँगै नेपालबाट सुदूरपश्चिम संयोजक सुरत भुल, पत्रकार हिक्मत भुल पनि अभियानमा सहभागी छन्। कार्यक्रममा दलितका लागि दलित अभियान भारत प्रवासका केन्द्रीय सचिव दीपक सिलाल, दिल्ली राज्य कमिटिका इन्चार्ज महेन्द्र सार्की, अध्यक्ष गोविन्द विश्वकर्मा, सचिव विनोद आउजे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमपछि संयोजक सुनार जुलाई 26, 27 र 28 तारिकमा पन्जाब राज्यमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुने तालिका बताइएको छ। अभियानका आयोजकहरूका अनुसार यो भ्रमण दलित जागरणको इतिहासमा महत्त्वपूर्ण र परिवर्तनकारी बन्ने अपेक्षा गरिएको छ।